मुलुकको अग्रगति, विकास र समृद्धिको निम्ति एकमात्र भरपर्दो शक्ति भनेको वामपन्थी शक्ति नै हो। तपाईँहरूले देख्नु भएको छ, वामपन्थीहरू जब जब एक ठाउँ उभिन्छन् त्यस बेला मुलुकले परिवर्तनको स्वाद चाख्न पाएको छ, मुलुकमा परिवर्तन भएको छ र जनताको पक्षमा ठुल्ठुला उपलब्धिहरू हासिल भएका छन्। 46 सालकै आन्दोलनको कुरा गर्नुहोस्, जब 46 सालमा वाममोर्चा गठन भएर वामपन्थीहरू आन्दोलनमा सहभागी भए, पञ्चायती व्यवस्था ढल्यो र हामीले बहुदलीय प्रजातन्त्र प्राप्त गर्यौँ। त्यस पछाडि 62-63को आन्दोलनमै नेकपा एमाले, नेकपा माओवादी लगायतको शक्तिहरू एक ठाउँ आएर जब आन्दोलनमा सहभागी भयो, त्यस पछाडि संविधान सभा, यो अहिलेको संविधान, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष जस्ता जस्ता विषयवस्तुहरूले आज चाहिँ के भन्छ संवैधानिक मान्यता पाएका छन् र हाम्रो मुलुकको सिद्धान्तको रूपमा त्यसलाई स्वीकार गरिएको छ। नेकपा माओवादीले जनयुद्ध मार्फत बलशाली रूपमा उठाएको एजेन्डालाई नेकपा एमाले जनआन्दोलन मार्फत समर्थन गरेर दुईटा शक्ति एक ठाउँमा आएर त्यसलाई आज संविधानमा दस्तावेजीकरण गर्न, संस्थागत गर्न मुलुक सफल भएको छ। र आगामी दिनमा पनि अब मुलुकलाई एउटा नयाँ अग्रगामी दिशातर्फ डोराउनको निम्ति यो दुईटा शक्तिको सहकार्य, यो दुईटा शक्ति एक ठाउँमा उभिनु नितान्त जरुरी छ। र यो अहिलेको हाम्रो यो जुन मोर्चा छ, जुन गठबन्धन छ, यसले मात्रै मुलुकलाई निकास दिन सक्दछ, यो मात्रै एउटा विकल्प छ भन्ने कुरा नेपाली जनताले प्रष्टसँग बुझेका छन् भन्ने मलाई विश्वास छ। खास गरी लोकतान्त्रिक गठबन्धन बनाएको भनेर लोकतान्त्रिक गठबन्धनको चर्चा परिचर्चा जे भए पनि त्यो गठबन्धन बन्न सकेन। बनोस् भन्ने हाम्रो त चाहना थियो, तथापि उहाँहरूले त्यो गठबन्धन निर्माण गर्न सक्नु भएन। सीमित ठाउँहरूमा सिटमा तालमेल गरेर आउनुभएको छ र उहाँहरू सबभन्दा बढ्ता हामीलाई लोकतन्त्र खतरामा पर्यो भन्ने आरोप लगाइराख्नु भएको छ। तर लोकतन्त्र जसले यो लोकतन्त्र लडेर ल्यायो, कम्युनिस्ट आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलन नेपाली लोकतान्त्रिक आन्दोलनको अगुवा शक्ति हो र वामपन्थी शक्ति नेपालको लोकतान्त्रिक आन्दोलनको सबैभन्दा भरपर्दो शक्ति हो र यो लोकतन्त्र प्राप्तिको निम्ति नेपाली वामपन्थीहरूले बहुत ठुलो रगत र पसिना बगाएका छन्। त्यसले गर्दा नेपाली वामपन्थीहरूको लोकतन्त्रप्रतिको कमिटमेन्ट, प्रतिबद्धतालाई कसैले पनि औँला ठहराउन सक्ने आधार छैन। र म त भन्छु, हाम्रो लोकतन्त्रप्रतिको प्रतिबद्धतामाथि प्रश्न उठाउने कसैलाई नैतिक अधिकार पनि छैन, किनभने हामीले हाम्रो सम्पूर्ण आन्दोलनको जीवन नै लोकतन्त्रको, नेपाली लोकतान्त्रिक आन्दोलनको निम्ति समर्पित गरेका छौँ। र अहिले हामी मुलुकमा एउटा स्थिर सरकार, एउटा समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने गरी सरकार बनाउनलाई गठबन्धन गरिरहेको छौँ। अब यो गठबन्धन हामी बलपूर्वक होइन, जनताको अभिमत लिएर गर्दैछौँ र लोकतान्त्रिक पद्धति मार्फत गरिरहेको छौँ भने कसरी लोकतन्त्रलाई खतरा हुन सक्दछ? लोकतान्त्रिक पद्धति र प्रक्रियामा हामी समावेश भएर अगाडि बढिरहेका छौँ। बरु लोकतान्त्रिक पद्धति र प्रक्रिया मार्फत हामीसँग प्रतिस्पर्धा गर्न नसक्ने भएर यी आरोपहरू आएका हुन् भन्ने कुरा हामीले बुझिरहेका छौँ। अब हेर्नुहोस्, 2000 लोकतन्त्र त जब कङ्ग्रेस बलियो हुन्छ त्यस बेला खतरामा पर्ने गरेको छ। 2015 सालमा 2/3 बहुमत कङ्ग्रेसले लिएको थियो, तर उसले 5 वर्ष सरकार सञ्चालन गर्न सकेन। 18 महिनामै राजा महेन्द्रले कुद्वारा प्रजातन्त्रको अपहरण गरे। कङ्ग्रेस त्यत्रो बलियो हुँदा पनि आखिर प्रजातन्त्रको रक्षा त गर्न नसक्ने रहेछ भन्ने प्रमाणित भयो। 2048 सालमा पूर्ण बहुमतको संसदमा उनीहरूको पूर्ण बहुमत थियो, तर उनीहरूले 3 वर्षभन्दा त्यो संसदलाई सञ्चालन गर्न सकेन, त्यो सरकारलाई सञ्चालन गर्न सकेन। त्यस पछाडि 2056को निर्वाचनमा पनि उनीहरूको पूर्ण बहुमत थियो। स्वयं अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा, अहिलेको पार्टी अध्यक्ष शेरबहादुर देउवा त्यो बेला प्रधानमन्त्री थिए। उनले नै आफ्नो बहुमत प्राप्त संसदलाई विघटन गरेर राजा ज्ञानेन्द्रलाई कुका निम्ति बाटो खुला गर्दै आएको थिए र फेरि एकचोटि लोकतन्त्र अपहरित भएको थियो, प्रजातन्त्र अपहरित भएको थियो। यसले गर्दा पटक पटक बहुमत, 3 चोटि पूर्ण बहुमतको सरकार प्राप्त गरेर पनि कङ्ग्रेसले न त आफ्नो पूर्ण बहुमतको सरकार 5 वर्ष चलाउन सक्यो, न त लोकतन्त्रकै रक्षा गर्न सक्यो। त्यसले गर्दा कङ्ग्रेसबाट लोकतन्त्रको कुनै हिसाबमा, कुनै पनि मानेमा रक्षा हुन सक्दैन। जति जति बेला कङ्ग्रेस बलियो भएको छ, जति जति बेला उसले पूर्ण बहुमत प्राप्त गरेको छ, त्यति त्यति बेला प्रजातन्त्र खण्डित भएको छ, लोकतन्त्र खण्डित भएको छ, त्यसलाई चाहिँ अपहरित भएको छ। यसले गर्दा यसले गर्दा हामी प्रष्ट भन्न सक्छौँ, लोकतन्त्रको रक्षा वामपन्थीहरूको पूर्ण बहुमतबाट मात्रै हुन सक्दछ, वामपन्थीहरूको एकताबाट मात्रै हुन सक्दछ। यसैले हामी अहिले यो लोकतान्त्रिक यो गठबन्धन गरिरहेका छौँ र यो गठबन्धन मार्फत हामी नेपालमा एउटा सुस्थिर शासन, स्थिर शासन निर्माण गर्न लागिरहेका छौँ र हामी साझा घोषणापत्रमा निर्वाचन लडिरहेका छौँ। साँचो अर्थमा यो हो गठबन्धन भनेको। अरू कुनै गठबन्धनहरू छैन नेपालमा अहिले। ती भनेका सामान्य सिटका सामान्य मतको लेनदेनका तालमेलहरू मात्रै हो, त्यसलाई गठबन्धन भनिँदैन। त्यस्तो गठबन्धनको छैन नेपालमा। यो गठबन्धन संस्कृति संस्कार पहिलो हामी वामपन्थीहरूले नेपालमा नयाँ नयाँ कुरा पहिलोचोटि गरेको हुनाले गर्दा योचोटि पनि हामी यो गठबन्धनको संस्कृतिलाई पहिलोचोटि नेपालमा प्रवेश गराइरहेका छौँ। र वाम गठबन्धनले अहिले हामीले यदि हाम्रो हिसाबमा नेपाली जनताको समर्थन प्राप्त हुने हामीलाई जुन विश्वास छ, त्यो विश्वासमा टेकेर हामीले के भनेका छौँ भने हामी 10 वर्षभित्र मुलुकको अहिलेको अविकसित अवस्थाबाट निकालेर यसलाई विकासशील अवस्थामा हामीले यसलाई पुर्याउनेछौँ र प्रत्येक नेपालीको प्रति व्यक्ति आय आजको 10 वर्षमा $5,000 पुर्याउने गरी हामीले सम्पूर्ण आफ्ना घोषणापत्रका कार्यक्रमहरू डिजाइन गरेका छौँ। त्यसका निम्ति चाहिने रोड, त्यसका निम्ति चाहिने यातायातका इन्फ्रास्ट्रक्चर, ऊर्जा, शिक्षा, स्वास्थ्य, औद्योगिकरण, यी सबैको योजनाहरूको अन्तिम बिन्दु चाहिँ के हो त भन्दा प्रति व्यक्ति आय $5,000 पुर्याउने हो। त्यो पुर्याउन सक्यौँ भने मात्रै हामी विकासशील देशमा प्रवेश गर्दछौँ र हामी त्यसका निम्ति अहिले गठबन्धनमा लागिरहेका छौँ। र अहिले तपाईँहरूले देखिराख्नु भएको छ यो गठबन्धनले अत्यधिक बहुमत ल्याउँछ, यसमा कुनै विवाद रहेन। हामी दुई तिहाईको निम्ति कसरत गरिरहेका छौँ, जनतालाई दुई तिहाई मतका निम्ति आह्वान गरिरहेका छौँ। र आज देशव्यापी रूपमा जुन ढङ्गले गठबन्धनका नेता कार्यकर्ताहरू र समर्थक शुभचिन्तकहरू उत्साहपूर्ण ढङ्गले निर्वाचनमा लागिरहनु भएको छ, यसले हामी अझ बढी विश्वस्त हुँदै गएका छौँ। हुन त गठबन्धन भएको नरुचाउनेहरूले यो गठबन्धन मनोनयनकै बेला भत्किन्छ भन्ने ढङ्गले पनि कुरा गरेका थिए। नेकपा माओवादी केन्द्रमा पनि नेता कार्यकर्ताहरूको एउटा ठुलो पङ्क्ति छ जसले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। स्वाभाविक रूपमा त्यस्ता नेता कार्यकर्ताहरू संसदीय पदका निम्ति आकांक्षी हुन्छन् नै। यो आकांक्षीहरूकै व्यवस्थापन गर्न सक्दैन, यिनीहरूले आफ्नो कार्यकर्ताकै व्यवस्थापन गर्न सक्दैनन् र मनोनयनकै बेला यो ध्वस्त हुन्छ भन्ने आकलन गरिएको थियो। तर तपाईँलाई थाहा छ, दुई चरणको मनोनयन अत्यन्त सौहार्दपूर्ण ढङ्गले अत्यन्त स्वाभाविक रूपमा निर्माण भएको छ। पार्टी एक्लै एक्लै हुँदाको जस्तो उम्मेद्वारको लागि, टिकटको लागि, सिटका निम्ति त्यत्रो ठुलो छिना झप्टी तानातान आदि इत्यादि पनि केही भएको छैन। बिल्कुल शालीन ढङ्गले दुई चार ठाउँ छिटफुट घटनाहरू, दुई चारवटा छिटफुट असन्तुष्टिहरू त जतिसुकै सानो पार्टी भए पनि त्यो हुन्थ्यो। त्यसैले यसले के देखाएको छ भन्दाखेरिमा हाम्रो गठबन्धन वास्तवमा सशक्त गठबन्धन हो। यो समयको आवश्यकता र समयले माग गरेको मुलुकको आवश्यकता बमोजिमको हो भन्ने कुरा सबै पक्षबाट सबै क्षेत्रबाट स्वीकार गरिएको छ। अनि हामीले गठबन्धन चुनावसम्मको लागि मात्रै हो, त्यस पछाडि गठबन्धन त टुटिहाल्छ, फेरि हिजोकै जस्तो दलले सरकार बदल्ने, सरकार परिवर्तन काम गर्ने काममै लागिरहन्छ भन्ने धेरैको आशंकाहरू पनि मैले बेला बेलामा सुन्ने गरेको छु। हामी त्यही नगर्नको लागि, त्यही नहोस् भन्नका लागि एउटा घोषणापत्रमा निर्वाचन लडिरहेका छौँ। यानि कि हामी दुईवटा चिन्हमा लडेको एउटै पार्टीका क्यान्डिडेटहरूको रूपमा हामी लडिरहेका छौँ। र यो गठबन्धनलाई अझ स्थायित्व दिनका निम्ति हामी पार्टी एकता, निर्वाचनपछि पार्टी एकतामा जान्छौँ भन्ने प्रतिबद्धता समेत पनि जाहेर गरेका छौँ। यसैले यो गठबन्धन तुरुन्तै टुट्ने या गठबन्धन चाहिँ के भनेदेखि असफल हुने कुनै सम्भावना छैन।
र यो गठबन्धनमा दुईटा पार्टीका कार्यकर्ताहरू अहिले एकै पार्टीका कार्यकर्ता जस्तो भएर निर्वाचन अभियानमा लागिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। सूर्य चिन्ह लिएको उम्मेद्वारले पनि आफूलाई म एमालेको उम्मेद्वार हुँ भन्दैन, ऊ म वामपन्थीहरूको साझा उम्मेद्वार हुँ भन्छ। हँसिया हथौडा चिन्ह लिएकोले पनि ऊ माओवादीको उम्मेद्वार भन्दैन, म चाहिँ के भने वामपन्थीहरूको साझा उम्मेद्वार हुँ भन्छ। यसरी एउटै पार्टीका कार्यकर्ता र एउटै पार्टीका उम्मेद्वार जस्तो तर दुईवटा चिन्ह लिएर उठेको जस्तो अवस्था अहिले तपाईँ खोटाङ जिल्लामा पनि देखिराख्नु भएको छ, अरूतिर पनि देखिराख्नु भएको छ। खोटाङ जिल्लामा त अझ पत्रकार मित्रहरूले थाल्नीमै मार्क गर्न सक्नुभएको भए हाम्रो निर्वाचन परिचालन कमिटी नै जहाँ एमालेको जहाँ सूर्य चिन्ह लिएर उठ्नुपर्ने उम्मेद्वार हुनुहुन्छ त्यहाँ चाहिँ माओवादीको नेता निर्वाचन परिचालन कमिटीको प्रमुख हुनुहुन्छ, संयोजक हुनुहुन्छ। जहाँ माओवादीको हँसिया हथौडा चिन्हमा भोट हाल्नुपर्नेछ त्यहाँ एमालेको नेता चाहिँ निर्वाचन परिचालन कमिटीको प्रमुख हुनुहुन्छ, ताकि निर्वाचनको परिणामप्रति सूर्य चिन्ह भएकोमा माओवादीको नेता जिम्मेवार छ, त्यहाँ त्यो उम्मेद्वारको निर्वाचन परिणामको जवाबदेहिता उनीसँग लिइनेछ। त्यस्तै हँसिया हथौडा भएकोमा एमालेको नेता जिम्मेवार हुनुहुन्छ। यसरी एउटा व्यवस्थित र सौहार्दपूर्ण ढङ्गले निर्वाचन अभियान चलिरहेको हुनाले गर्दाखेरिमा हाम्रो चाहिँ विजय सुनिश्चित छ। हामी अब गठबन्धन मार्फत अगाडि बढ्दा मुलुकलाई निकास दिन सक्ने सक्षम शक्तिको रूपमा उपस्थित भएका छौँ। यही देखेर हामी विरुद्धमा नाजायज ढङ्गका विभिन्न प्रचारहरू मात्रै होइन, भौतिक आक्रमणको श्रृङ्खला पनि चारतिर बढेको छ। तपाईँहरूले थाहा पाउनु भएको छ, कमरेड जनार्दन शर्मा प्रभाकरमाथि बम आक्रमण भयो, वर्षमान पुनमाथि बम आक्रमण भयो र दोहोऱ्याएर फेरि उहाँलाई लक्षित गरेर गोली हान्ने काम समेत पनि भयो। र आज बिहान भर्खरै तपाईँहरूले देख्नुभयो भोजपुरमा हाम्रो उम्मेद्वार शेरधन राईका विरुद्धमा बम प्रहार भयो र त्यहाँ दोहोरो गोली चल्ने स्थिति आयो। त्यस्तै अहिले भर्खर झन् तत्काल लेटेस्ट सङ्खुवासभामा हाम्रो उम्मेद्वारहरू चढेको गाडीमाथि बम आक्रमण भएको छ, बाटोमा माइन बिछाएर त्यसलाई विस्फोट गरिएको छ, गाडीमा क्षति पुगेको छ, अरू केही पनि भएको छैन। यी यस्ता आतताई र यस्तो चाहिँ जुन यो हमला छ यो कायरहरूले गर्ने हमला हो र यसको म घोर भर्त्सना र निन्दा गर्दछु। र यी घटनाहरूले हाम्रो खोटाङ जिल्लाको निर्वाचनमा पनि सुरक्षा चुनौती थपेको मैले आशंका गरेको छु। र म तपाईँहरू सबै मार्फत, पत्रकार साथीहरू मार्फत स्थानीय प्रशासनलाई, सुरक्षा निकायको जिम्मेवारहरूलाई निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्न यो सुरक्षा चुनौती जुन आइरहेको छ यसलाई यो सुरक्षा चुनौतीलाई सामना गर्ने गरी तयारी गर्न आफू परिचालित हुन आह्वान गर्दछु। यी आक्रमणहरूले के साबित गरेको छ भन्दा हामी विजयको नजिक पुगेका छौँ, हामी विजय हुन लागिरहेका छौँ। हाम्रो विचार, हाम्रो योजना, हाम्रो रणनीतिले सफलता प्राप्त गरिरहेको छ। हामीलाई नेपाली जनताले अत्यधिक बहुमत दिएर, दुई तिहाई बहुमत दिएर जिताउने ग्यारेन्टी भएकैले गर्दाखेरिमा आततायी तत्त्वहरू अत्तालिएर साङ्घातिक हमलामा उत्रिएका छन् र भौतिक रूपमा नै उनीहरू हामीलाई समाप्त गर्ने ध्याउनामा लागेका छन्। तर एउटा 10 वर्ष जनयुद्ध लडेर बम र बन्दुकसँग खेलेर हुर्केका नेताहरू यस्ता सानातिना पटका पड्काउँदैमा आत्तिने डराउने कोही पनि छैनन्। र हामी कम्युनिस्टहरू लामो आन्दोलन लडेर आएका मान्छे हौँ, गोला बारुदसँग खेलेर आएकै मान्छेहरू हौँ भनेर त्यसले गर्दा यसबाट हाम्रो मतदाता या हाम्रो कार्यकर्तालाई हतोत्साही बनाउँछु भनेर कसैले सोध्छ भने त्यो दिवा सपना मात्रै हो। र यस्ता कायरतापूर्ण घटनाले अहिलेको वाम गठबन्धन कुनै पनि हालतमा डराउँदैन, विचलित हुँदैन। र आम जनताहरूलाई पनि हामी भन्छौँ, यदि सरकारले सुरक्षा दिन सक्दैन भने हामी सुरक्षा दिन तयार छौँ। अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री यो यस्तै बहानाबाजीका आधारमा उभिएर निर्वाचनलाई सही ढङ्गले सम्पादन गर्न, शान्तिपूर्ण ढङ्गले जनताको व्यापक सहभागितामा सम्पादन गर्ने कामबाट पछि हट्न खोजिरहेको हो कि भन्ने आशंका गर्ने बेला पनि भएको छ। होइन भने एउटा दुईटा घटना हुने बित्तिकै देशव्यापी सेक्युरिटी अलर्टमा सबै बस्नु पर्दथ्यो र त्यो घटना बारम्बार दोहोरिनुहुन्न थियो। तर त्यो घटना बारम्बार दोहोरिरहेको छ र यो दोहोरिनका कारणले दोहोरिरहेको घटनाले गर्दा सरकार र स्वयं प्रधानमन्त्रीको सक्षमतामाथि हामीले प्रश्न उठाउने बेला आइसकेको छ। यसले गर्दा यस्ता घटनाहरू घट्न नदिनका निम्ति आम जनतालाई सचेत रहन र हाम्रा आम कार्यकर्ताहरूलाई सुरक्षा व्यवस्थालाई आफ्नो तर्फबाट पनि ध्यान दिन म अनुरोध गर्दछु। यो अब अहिलेको सन्दर्भमा जुन ढङ्गले घटनाहरू घट्ने क्रम जारी छ, यसलाई तुरुन्त रोक्न पर्दछ। म सरकारसँग यसलाई तुरुन्त रोकियोस् भन्ने माग गर्दछु र खोटाङमा भइरहेको छिटफुट केही अवाञ्छित गतिविधिले पनि निर्वाचनलाई प्रभावित गर्न सक्ने सम्भावनातर्फ दृष्टिगत गरेर तपाईँ मिडियाकर्मी साथीहरूले पनि त्यताप्रति सचेत रहन म आह्वान गर्दछु। र खोटाङ जिल्ला जहाँ वामपन्थीहरूले लामो समयदेखि आफ्नो वर्चस्व कायम गर्दै आएका छन्, खोटाङ जिल्लामा 2048 सालदेखि एकचोटि मात्रै वामपन्थीहरूको पराजय भएको छ, त्यो पनि आफ्नै भित्रको आन्तरिक कलह र ठुलो विभाजनका कारणले गर्दा। त्यसभन्दा पछाडि कुनै कहिले पनि वामपन्थी जनमतले यहाँ जहिले पनि वामपन्थी जनमत नै अघि छ र म यसपालिको निर्वाचनमा त वामपन्थीहरूले झनै अत्यधिक बहुमतले निर्वाचन जित्नेछन् भन्नेमा पूर्णतः विश्वस्त छु र आम दाजुभाइ दिदीबहिनीहरूलाई, मतदाताहरूलाई खोटाङको विकास, प्रगति र उन्नतिको निम्ति र हामीले संविधानमा सिद्धान्तको रूपमा स्वीकार गरेका जनताका अधिकारहरूलाई व्यवहारमा लागू गर्नको निम्ति वामपन्थीहरूलाई अत्यधिक बहुमतले जिताउन अनुरोध आह्वान गर्दछु। अधिकारहरू वास्तवमा संविधानमा सिद्धान्तको रूपमा स्वीकार गरिएको छ, त्यसलाई व्यवहारमा कार्यान्वयनमा लैजान कठिनाइ उत्पन्न भएको छ। यही सन्दर्भमा पहिचान र सामर्थ्यको आधारमा सङ्घीय राज्य भएन, सङ्घीय प्रदेशहरू भएन भन्ने आवाजहरू उठेका छन्। सङ्घीयता एउटा लामो अभ्यास पछाडि मात्रै पूर्णता प्राप्त गर्ने व्यवस्था हो। हाम्रै छिमेकी मुलुकमा गएको 20औं वर्ष, गएको 50औं वर्षदेखि सङ्घीयताको अभ्यास भइरहेको छ। 1947देखि त्यहाँ सङ्घीयताको अभ्यास भइरहेको छ। अहिले पनि त्यहाँको सङ्घीयताले पूर्णता प्राप्त गरिसकेको छैन। राज्य बन्ने क्रम जारी छ, राज्यको माग गर्ने क्रम जारी छ। त्यसैले गर्दा यो मामला क्रमिक रूपमा समाधान हुँदै जाने मामला हो भनेर म सबैलाई निवेदन गर्दछु। हाम्रो सङ्घीयताको, हाम्रो सङ्घीय राज्यहरू निर्माण हुने सिद्धान्तलाई हामीले संविधान त स्वीकार गरेका छौँ र त्यो के हो भने पहिचान र सामर्थ्यको आधारमा हाम्रो राज्यहरू निर्माण हुन्छन्, सङ्घीय प्रदेशहरू निर्माण हुन्छन् भन्ने कुरा हामीले प्रष्टसँगले भनेका छौँ। यो मुद्दाले मधेसका मधेसी, आदिवासी, जनजाति, सीमान्तकृत सबैको राज्य प्रणालीमा आफ्नो समावेशिताको मागलाई सम्बोधन गर्दछ। यद्यपि अहिले विभाजन गरेका प्रदेशहरू ठ्याक्कै सामर्थ्य र पहिचानका आधारमा त्यसलाई ठ्याक्कै मिलिसकेको रहेनछन् भने कालान्तरमा समयक्रममा त्यसलाई मिलाउँदै जान सकिन्छ र त्यो मिलाउँदै जान सकिने आधार कहाँबाट तयार भएको छ त भन्दा यो संविधान मार्फत तयार भएको छ। यसैले गर्दा धैर्यतापूर्वक आफ्नो सङ्घर्षलाई अघि बढाउन म त्यस्ता समुदायका साथीहरूलाई, आम जनतालाई अनुरोध गर्दछु। हामीले योभन्दा अगाडि उठाएका थियौँ, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको सन्दर्भमा हामीले त्यो घोषणापत्रमा उल्लेख गरेका छैनौँ। तर त्यो घोषणापत्रमा हामीले किन उल्लेख गरेनौँ भन्दा निर्वाचन अगाडि नै त्यसलाई उल्लेख गर्दा, निर्वाचनकै बेलामा त्यसलाई उल्लेख गर्दा निर्वाचनको वातावरणलाई बिगार्न सक्ने सम्भावनाको आकलनका कारणले गर्दा हामीले त्यसलाई उठाएनौँ। तर निर्वाचन पछि हामीले दुई तिहाई बहुमत प्राप्त गऱ्यौँ भने हामी त्यो व्यवस्थातिर जानेतर्फ पनि हामीले यो कुराहरू उठाउने नै छौँ। र अहिले यो दुईवटा निर्वाचन भइरहेको छ। खास गरी दुईवटा निर्वाचन भइरहेको भए पनि यो मानिसहरूमा, आम जनतामा अलमल जस्तो र प्रदेश सभाको निर्वाचन बिल्कुल ओझेलमा परेको मैले देखिरहेको छु। यो चाहिँ हिजोकै जस्तो तीनजना जाने रहेछन् प्रतिनिधि सभाको, तल्लो र माथिल्लो भनेका छन्, त्यही प्रतिनिधि सभाको तल्लो सदन पनि हुने रहेछ, माथिल्लो सदन पनि हुने रहेछ भन्ने टाइपले बुझेको देख्दछु। यसमा तपाईँ पत्रकार साथीहरूले पनि आम जनतालाई सचेत हुने गरी सामग्रीहरू पस्कन म अनुरोध गर्छु। अहिले हामी प्रदेश सभाको छुट्टै र प्रतिनिधि सभाको छुट्टै उम्मेद्वार छुट्टै निर्वाचन गरिरहेका छौँ। हामी चारवटा मतपत्रमा मतदान गरिरहेका छौँ र यो निर्वाचनको सफलतापूर्वक सम्पन्न हुनुले नेपाली जनताले अहिलेसम्म गरेको सङ्घर्षबाट प्राप्त राजनैतिक अधिकारहरूलाई संस्थागत गर्ने संविधान कार्यान्वयनको चरणमा, पूर्ण कार्यान्वयनको चरणमा प्रवेश गर्नेछ र हाम्रो राजनीतिक सङ्क्रमणकालको अन्त्य गर्नेछ। त्यसले यो एउटा ऐतिहासिक र महत्त्वपूर्ण घडी हो जहाँ हामी प्रवेश गरिरहेका छौँ, जहाँ हामी अहिले छौँ। यसलाई चाहिँ सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारीपूर्वक सम्पादन गर्न सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबै देशवासीलाई म तपाईँहरू मार्फत